उनीहरूको विरुद्धमा येशू ख्रीष्टसँग केही नरहेको हामी जान्न सक्छौँ। र आज हामी पर्गामसको मण्डलीलाई अध्ययन गर्नेछौँ, तर ग्रेटर ग्रेस मण्डली चाहिँ यो जुन अन्तिम, दोस्रो अन्तिम होइन, यो फिलाडेल्फियाको मण्डली जस्तो छ। ओके, त्यही भएर हामी यो पर्गामसको मण्डलीबाट केही पाठहरू त अवश्य पनि सिक्न सक्छौँ, यो येशू ख्रीष्टका वचनहरू हुन्। तर फेरि ग्रेटर ग्रेस चर्च चाहिँ यो फिलाडेल्फियाको मण्डली जस्तो छ। अनि सायद परमेश्वरले अनुमति दिनुभयो भने यो फिलाडेल्फियाको मण्डलीको विषयमा पनि हामी अध्ययन गर्नेछौँ अनि हामी कस्तो छौँ भन्ने कुराहरू थाहा हुन्छ, जुन अत्यन्तै अद्भुत कुरा हो। तर यो पर्गामसको मण्डलीबाट पनि हामी केही पाठहरू सिक्न सक्छौँ अनि मलाई लाग्छ यो चाहिँ सुन्दर हुन्छ। ओके, हामी पढौँ प्रकाश 2 अध्यायको 12 देखि उता। अनि पर्गामसमा भएको, यो पर्गामस चाहिँ सहरको नाम हो, अनि त्यो सहरमा चाहिँ मण्डली छ, त्यही भएर यसलाई पर्गामसको मण्डली भनेर भनिएको छ। अनि पर्गामसमा भएको मण्डलीका दूतलाई लेख, जससँग लाग्ने दुई धारे तरवार छ, उनैले यी कुराहरू भन्छन्, तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु। अनि तिमीले मेरो नाउँ बलियो गरी पक्रेका छौ। अनि एन्टिपस मेरो विश्वासयोग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वासलाई इन्कार गरेका छैनौ। उनी तिमीहरूकै बीचमा जहाँ शैतान बस्छ मारिए। यहाँ चाहिँ हामी राम्रो कुराहरू बताएको हामी देख्न सक्छौँ, होइन? अब यो पर्गामस मण्डलीको विरुद्धमा पनि केही कुराहरू छ, विरुद्ध भन्नु मतलब सुधार्नको निम्ति, जबकि येशू ख्रीष्ट कहिले पनि मण्डलीको विरुद्धमा हुनुहुन्न, तर यो सुधार्नको निम्ति होइन, उनीहरूले त्यो विषयमा छ। तर पहिला चाहिँ उहाँले उनीहरूको असल गवाही दिनुहुन्छ। अनि त्यो चाहिँ येशू ख्रीष्टले मात्रै गर्न सक्नुहुन्छ, होइन? हामीसँग छैन त्यो क्षमता, कारण येशू ख्रीष्ट मात्र सिद्ध न्यायकर्ता हुनुहुन्छ अनि उहाँ चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ। अनि 13 पदमा तिम्रा कामहरू म जान्दछु, होइन? अनि त्यसपछि शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु। अब हामी यो मण्डली भएको स्थानमा हामी हेर्छौँ भने विशेष गरेर पर्गामस सहरमा त्यतिखेरको त्यो चाहिँ शैतानिक प्रश्नहरूको केन्द्रबिन्दु थियो त्यो सहर, होइन? त्यहाँ थियो अन्य जातिहरूको गतिविधि चाहिँ अत्यन्तै तीव्र थियो। जस्तो कि त्यो समयमा रोमी सम्राटले आफैलाई ईश्वर बनाएका थिए र उनको मूर्तिलाई ढोक्नको निम्ति र उनको मूर्तिको अगाडि धूप बाल्नको निम्ति चाहिँ अनिवार्य गरेका थिए। अनि सँगै त्यहाँ चाहिँ एउटा जुस भन्ने चाहिँ एउटा चाहिँ उनीहरूले मान्ने देव थियो। अनि त्यो पनि अत्यन्तै भनौँ न ग्रसित थियो। अनि जस कारणले गर्दाखेरि चाहिँ क्रिस्चियनिटीको विरुद्धमा अथवा सत्यताको विरुद्धमा, येशू ख्रीष्टको विरुद्धमा, मण्डलीको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ धेरै प्रश्नहरू भएको चाहिँ यो एउटा सहर थियो। भनेपछि शैतानिक प्रश्नहरूको चाहिँ केन्द्र थियो यो सहर। अनि आज पनि हामी देख्न सक्छौँ भने शैतानले धेरै प्रश्न उठाउने प्रयास गर्दछ मण्डलीको विरुद्धमा, तर ऊ कहिले पनि सफल हुँदैन। कारण किन हामी चाहिँ येशू ख्रीष्टमा विजेताभन्दा पनि बढी छौँ। अनि यो चाहिँ आफैमा एउटा सुन्दर कुरा छ। अनि दोस्रो कुरा, तिम्रा कामहरू, होइन, हामी यहाँ छेउ हेर्छौँ भने तिम्रा कामहरू शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु, तिम्रो कामहरू जान्दछु, अनि तिम्रो वरिपरि के भइरहेको छ त्यो पनि मलाई थाहा छ। अनि तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ। भनेपछि यो मण्डलीले चाहिँ येशूलाई, होइन, यो मण्डलीको विश्वासको अठोट चाहिँ थाहा थियो, होइन? उनीहरू विश्वासमा चाहिँ कटिबद्ध थिए, अडिग थिए, होइन? उनीहरूले येशू ख्रीष्टको नामलाई चाहिँ बलियो गरी पक्रिराखेका थिए, होइन? दुष्टताले भरिपूर्ण सहरको अथवा सेरोफेरोको बावजुद पनि उनीहरूले येशू ख्रीष्टको नाउँलाई चाहिँ अथवा मण्डलीले चाहिँ त्यो विश्वासको अठोटलाई चाहिँ बलियो गरेर पक्रिराखेको हामी देख्न सक्छौँ। उनीहरूले हार खाएका छैनन्, होइन? वरिपरि चाहिँ शैतानिक गतिविधि तीव्र छ यो मण्डली र यो सहरको वरिपरि, र पनि उनीहरूले हार खाएका छैनन् र उनीहरूले समर्पण गरेका छैनन् ती कुराहरूप्रति, होइन? उनीहरूले चाहिँ येशू ख्रीष्टको नामलाई चाहिँ बलियो गरी पक्रिराखेका छन्। अनि येशूलाई यो मण्डलीको विश्वासको अठोटको विषयमा चाहिँ थाहा छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा, अत्यन्तै राम्रो कुरा हो एउटा मण्डलीको निम्ति कि उनीहरूले हार खाएका छैनन्, होइन? अनि उनीहरूले समर्पण गरेका छैनन्। यो चाहिँ सुन्दर कुरा हो। कारण किन मण्डलीले चाहिँ परमेश्वरबाट, येशू ख्रीष्टबाट चाहिँ साहस पाउँदछ। येशू ख्रीष्टको छत्र छायामा चाहिँ यो मण्डली छ। अनि येशू ख्रीष्टको चाहिँ दुलही हो, येशू ख्रीष्टको चाहिँ शरीर हो। अनि नरकका ढोकाहरू यसमाथि विजय हुन पाउँदैन। अनि यसले गतिविधि गर्ला, आक्रमण गर्ने प्रयास गर्ला, तर जेसुकै होस् यो विजय हुन चाहिँ अवश्य पनि पाउँदैन। अनि यो मण्डलीको वरिपरि शैतानिक गतिविधिहरू तीव्र रूपमा भएको हामी पाउन सक्छौँ। अनि अवश्य पनि त्यो यो मण्डलीको निम्ति अत्यन्तै चुनौतीपूर्ण थियो।
र पनि उनीहरूले चाहिँ येशू ख्रीष्टको नाउँलाई चाहिँ बलियो गरी पक्रिराखेका थिए अनि विश्वासको अठोटलाई चाहिँ उनीहरूले पक्रेका थिए अनि उनीहरूले हार खाएका थिएनन् र उनीहरूले आत्मसमर्पण गरेका थिएनन्। अनि उनीहरू निरन्तर अनि यो कुरामा चाहिँ लागिरहेको हामी देख्न सक्छौँ। अनि आजको समयमा पनि हो, शैतानले चाहिँ वरपर चाहिँ यस्ता तर्स्याउने किसिमका गतिविधिहरू उसले गर्ने प्रयास गर्दछ ताकि मण्डलीले सुसमाचार प्रचार नगरोस्, ताकि मण्डलीले चाहिँ मिसनरीहरूलाई नपठाओस्। तर त्यो आक्रमण हो अनि तर त्यो विजय हुन पाउँदैन। कारण किन? हामीसँग परमेश्वर हुनुहुन्छ अनि हामीसँग विश्वासको अठोट छ, हामीसँग परमेश्वरका मानिसहरू हुनुहुन्छ, हामीलाई परमेश्वरले उहाँका मानिसहरू दिनुभएको छ र उहाँ स्वयं हाम्रो साथमा हुनुहुन्छ र उहाँ त्यही स्वर्गीय सिंहासनमा विराजमान भएर यो मण्डलीलाई चाहिँ उहाँले चलाइराख्नु भएको छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि पर्गामसको मण्डली पनि यो समयमा चाहिँ उनीहरू हार नखाएको र समर्पण नगरेको हामी पाउन सक्छौँ। अनि त्यति मात्र होइन, तिमीले मेरो नाम बलियो गरी पक्रिराखेका छौ अनि एन्टिपस मेरो विश्वासयोग्य साथी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौ। भनेपछि उनीहरूले यहाँ छेउ विश्वास इन्कार गरेका छैनन् भन्नुको मतलब के? उनीहरूसँग आत्मिक साहस थियो, उनीहरूसँग विश्वासको साहस थियो। यो मण्डली चाहिँ अत्यन्तै साहसिलो मण्डली थियो। मलाई लाग्छ सुसमाचारको निम्ति, परमेश्वरको कार्यहरूको निम्ति चाहिँ यो मण्डली चाहिँ अत्यन्तै साहसिलो मण्डली भएको हामी पाउन सक्छौँ। कारण किन? विश्वास इन्कार गरेका छैनौँ भन्नुको मतलब यो हो कि यो मण्डली चाहिँ साहसिलो मण्डली थियो। अनि यहाँ चाहिँ एन्टिपस भन्ने व्यक्तिको विषयमा बताएको हामी देख्न सक्छौँ, होइन? एन्टिपस मेरो विश्वासयोग्य साथी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौँ भने जब हामी एन्टिपसको विषयमा अनि इतिहासमा हेर्छौँ भने उनी चाहिँ विश्वासको खातिर चाहिँ क्रिस्चियन भएकै कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ जिउँदै भुटेर चाहिँ मारिएको थियो। अनि एउटा भनौँ न एउटा गोरुको आकारको भाँडोमा, ठुलो भाँडोमा चाहिँ उनलाई त्यहाँभित्र राखेको थियो। अनि त्यसपछि मुनिबाट चाहिँ त्यो भाँडोमाथि होइन भुट्दाखेरि जसरी आगो लगाइन्छ त्यसरी उनलाई आगो लगाइएको थियो। अनि उनी चाहिँ भुटिँदै गर्दाखेरि उनले येशू ख्रीष्टको जय जयकार गरेको, अनि त्यसपछि उनले येशू ख्रीष्टको प्रशंसा गरेको, अनि येशू ख्रीष्टसँग प्रार्थना गरेको, अनि यो कुरालाई देखेर चाहिँ धेरै मानिसहरूले विश्वास गरेको घटना चाहिँ हामी इतिहासमा पाउन सक्छौँ। अनि त्यो एउटा होइन एउटा परमेश्वरको जन चाहिँ यहाँ चाहिँ हामी देख्न सक्छौँ, जो भनौँ न यो बाइबलमा लेखिएको छ, होइन? उनलाई यहाँ चाहिँ सम्झना गरिएको छ। अनि मलाई लाग्छ यो अत्यन्तै सुन्दर छ कि परमेश्वरले जान्नुहुन्छ अनि यी कुराहरू परमेश्वरले जान्ने हुन्छ, येशू ख्रीष्टले जान्नुहुन्छ, उहाँलाई थाहा छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि सँगै फेरि उनीहरूले विश्वासको इन्कार गरेका छैनन्। अनि उनीहरू अत्यन्तै साहस थियो यो मण्डलीसँग। अनि एउटा मण्डलीसँग आत्मिक साहस हुनु अत्यन्तै असल कुरा हो, अत्यन्तै मजबुत कुरा हो। कारण किन? त्यो साहसको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर अनुग्रहको सिंहासन अगाडि चाहिँ साहसपूर्वक जानको निम्ति होइन हिब्रू 4:16 हामीलाई भन्दछ। अनि हामीसँग त्यो साहस छ अनुग्रहको कारणले गर्दा, हामीसँग साहस छ कृपाको कारणले गर्दा, हामीसँग साहस छ येशू ख्रीष्टको कारणले गर्दा, हामीसँग साहस छ परमेश्वरको कारणले गर्दा, हामीसँग साहस छ परमेश्वरको काम हाम्रो बीचमा भइरहेको छ, येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। अनि जब हामी यो कुरालाई बुझ्छौँ भने, जब येशू ख्रीष्टको मण्डली हो यो, येशू ख्रीष्टका हामी दुलही हौँ, अनि हामी येशू ख्रीष्टका मानिसहरू हौँ, येशू ख्रीष्टका जनहरू हौँ। जब हामी स्वर्गसँग गाँसिएको यो कुरालाई, स्वर्गद्वारा परिचालित भएको यो कुरालाई, स्वर्गले नै अनि यो कुराहरूलाई चाहिँ अगाडि बढाइरहेको कुरालाई जब हामी बुझ्छौँ भने हामीसँग चाहिँ साहस हुन्छ। अनि वरिपरिको गतिविधिले चाहिँ हामीलाई तर्स्याउन सक्दैन। यो पर्गामस सहरको वरपर अनि मण्डलीको वरपर चाहिँ शैतानिक गतिविधिहरू भइरहेको छ। त्यो शैतानिक गतिविधिको केन्द्र नै थियो र पनि त्यसको बावजुद पनि उनीहरूले विश्वासको अठोटलाई पक्रिराखेको, हार नखाएको, अनि उनीहरूले समर्पण नगरेको, आत्मसमर्पण नगरेको, तर सँगसँगै उनीहरूसँग अद्भुत साहस भएको हामी पाउन सक्छौँ। अनि मलाई लाग्छ यो अद्भुत साहस हामीसँग छ, अनि ग्रेटर ग्रेस मण्डलीसँग छ, मलाई लाग्छ अरू मण्डलीहरूसँग पनि छ, होइन? अनि तर छ। अनि यो आत्मिक साहस हुनु चाहिँ अत्यन्तै राम्रो कुरा हो। सुसमाचार प्रचार गर्नको निम्ति आत्मिक साहस हुनु अत्यन्तै सुन्दर कुरा हो। हाम्रो छिमेकीहरूलाई येशू ख्रीष्टको विषयमा बताउनको निम्ति अनि जे कुरामा हामी विश्वास गर्दछौँ त्यसमा अडिग रहिरहनको निम्ति यो आत्मिक साहस चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि याद गरौँ होइन, येशू ख्रीष्ट चाहिँ त्यो आत्मिक साहसको चाहिँ स्रोत हुनुहुन्छ। अनि हामीलाई हाम्रो जीवनको हरेक क्षेत्रमा चाहिँ साहसको आवश्यकता पर्दछ। हाम्रो परिवारलाई चलाउनको निम्ति हामीलाई आत्मिक साहसको आवश्यकता पर्दछ। अनि कहिलेकाहीँ वरपर डरपर्दो वातावरण हुनसक्छ, के खुवाउने, के पियाउने, कसरी खर्च धान्ने। तर याद गरौँ येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ र उहाँ चाहिँ त्यो साहसको स्रोत हुनुहुन्छ र हामी चाहिँ अब साहसिलो हुन्छौँ।
यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। त्यही भएर हामीले एकअर्कालाई यो साहसको विषयमा बताउन जरुरी छ। अनि एउटा अगुवाले अर्को अगुवालाई, एउटा पास्टरले अर्को पास्टरलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई, एउटा दिदी बहिनीले अर्को दिदी बहिनीलाई, एउटा दाजुभाइले अर्को दाजुभाइलाई, एउटा जवानले अर्को जवान व्यक्तिलाई, एउटा बालकले अर्को बालक व्यक्तिलाई, एकअर्कालाई होइन हामीले यो साहसको विषयमा बताउन जरुरी छ। येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको मण्डली हो। परमेश्वरका मानिसहरू, परमेश्वरका जनहरू परमेश्वरले हामीलाई दिनुभएको छ। हामी सबैजना येशू ख्रीष्टका हौँ। यो चाहिँ एउटा आत्मिक साहस चाहिँ हरेक विश्वासीमा हुनु अत्यन्तै सुन्दर कुरा हो। यो चाहिँ राम्रो कुरा हो। भनेपछि अत्यन्तै साहसिलो मण्डली हामी देख्न सक्छौँ। अनि 14 पदमा, तर तिमीहरूको विरोधमा केही कुरा छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाइएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। अनि यसमा हामी धेरै कुराहरू भन्न सक्छौँ। त्यही भएर मलाई लाग्छ अनि यो कुरामा चाहिँ भनौँ यो मण्डलीभित्र सम्झौता थियो होइन, येशू ख्रीष्टले भन्न खोज्नु भएको। जबकि यो मण्डली शैतानको केन्द्रको बीचमा भए तापनि उनीहरूले विश्वासको अठोटलाई कायम गरिरहेका थिए। उनीहरू विश्वासलाई इन्कार गरेका थिएनन्, साहसिला भएका थिए। तर पनि सँगै फेरि यो मण्डलीले केही कुरामा चाहिँ सम्झौता गरेको हामी देख्न सक्छौँ। अब यसबाट हामीले पाठ सिक्न सक्छौँ र हामी हाम्रो मण्डलीमा अवश्य पनि सम्झौता छैन। हामी चाहिँ फिलाडेल्फियाको मण्डली जस्तो छौँ। अनि त्यतिखेर हामीलाई थाहा हुन्छ कि फिलाडेल्फियाको मण्डली चाहिँ कस्तो थियो होइन। एक दुई तपाईँहरू घर गएर पढ्न सक्नुहुन्छ होइन फिलाडेल्फियाको मण्डलीको विषयमा होइन। ग्रेटर ग्रेस चर्च चाहिँ फिलाडेल्फियाको मण्डली जस्तो छ। तर सँगै फेरि यसबाट हामी यो पाठ सिक्न सक्छौँ कि यो मण्डलीमा चाहिँ सम्झौता थियो। उनीहरूले प्रगामस भन्ने मण्डलीमा चाहिँ सम्झौता रहेको हामी पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ बालामको शिक्षा चाहिँ हाबी भएको कुराहरू चाहिँ यहाँ चाहिँ बताइएको छ। अब के हो यो बालामको शिक्षा होइन भन्ने विषयमा अवश्य पनि हामी जान्न चाहन्छौँ होइन। बालामको शिक्षाको निचोड छोटकरीमा हामी भन्न सक्छौँ, यसको अर्थ यो हुन्छ कि यदि परमेश्वरका जनहरूलाई र यदि परमेश्वरका अभिषिक्त जनहरूलाई, परमेश्वरका मानिसहरूलाई सराप्न सक्दैनौँ भने र सक्दैनौँ पनि होइन। बालाक र बालामले चाहिँ मिलेर चाहिँ त्यतिखेरको समयमा गन्ती 24 अध्यायमा, गन्ती 25 अध्यायमा चाहिँ इजरायलीहरूलाई चाहिँ सराप्ने प्रयास गरेका थिए। तर इजरायलीहरू परमेश्वरका मानिसहरू हुन्, जसरी तपाईँ र हामी परमेश्वरका मानिसहरू हौँ होइन। परमेश्वरका मानिसहरूलाई सराप्न असम्भव छ, कारण किन? उनीहरू परमेश्वरद्वारा चाहिँ आशिषित भएका छन्। अनि त्यसपछि यदि परमेश्वरका जनहरूलाई वा मानिसहरूलाई तिमी सराप्न सक्दैनौ भने, सक्दैनौ पनि, त्यसो भयो भने भ्रष्ट बनाऊ होइन, भ्रष्ट बनाऊ। अनि हामीलाई थाहा छ बालामले चाहिँ त्यहाँ छेउ सराप्न सक्दैनन्, उनको मुखबाट सराप निस्किन खोज्छ तर आउँदै आउँदैन, आउँदै आउँदैन। कारण किन? इजरायलीहरू चाहिँ परमेश्वरका आशिषित मानिसहरू थिए। अनि त्यसरी नै आज मण्डली पनि आशिषित होइन, परमेश्वरबाट आशिषित स्वर्गीय आत्मिक आशिषहरूले भरिभराउ भएका होइन। एफिसी 1:4 हामी ती मानिसहरू भएको हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ बालामको शिक्षा भनेको यो हो कि यदि तिमी परमेश्वरका मानिसहरूलाई सराप्न सक्दैनौ भने उनीहरूलाई भ्रष्ट बनाऊ होइन। अनि त्यतिखेरको समयमा अन्य जातिका भनौँ न विधि विधानहरू इजरायलमा प्रवेश गराउन खोजेको, व्यभिचारहरू प्रवेश गराउन खोजेको त्यो कुराहरू हामी देख्न सक्छौँ। तर समग्र रूपमा यदि परमेश्वरको जनहरूलाई वा मानिसहरूलाई सराप्न सक्दैनौ भने होइन यसलाई चाहिँ भ्रष्ट बनाऊ। अनि त्यो चाहिँ बालामको शिक्षाको चाहिँ मुख्य कुरा रहेको हामी देख्न सक्छौँ। यदि हामी यहुदा 11 अध्याय 11 पदमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ बालामको त्रुटि भनेर भनिएको छ, बालामको भुल भनेर भनिएको छ। अनि त्यसको अर्थ यो हो कि एउटा मूल्य वा दाम वा पैसाको लागि परमेश्वरको कार्यलाई पुरा गर्न सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ बालामको भुल रहेको हामी देख्न सक्छौँ, त्यो चाहिँ बालामको त्रुटि रहेको हामी देख्न सक्छौँ। अनि सँगै फेरि दोस्रो पत्रुस 2:15 पनि बालामको मार्ग भनेर भनिएको छ, त्यो चाहिँ लोभ हो। अनि व्यक्तिगत लाभ वा फाइदाका लागि परमेश्वरलाई प्रयोग गर्ने दुष्ट अभ्यास चाहिँ त्यो लोभ थियो, त्यो चाहिँ बालामको चाहिँ मार्ग थियो। अनि यहाँ चाहिँ येशू ख्रीष्टले त्यही भन्नुहुन्छ, तिम्रो विरुद्धमा मेरो केही कुरा छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्ने अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकाए। यसै गरी तिमीहरूसँग निकोलाइटनहरूको शिक्षा मान्नेहरू पनि छन्, जुन कुरालाई म घृणा गर्दछु। अब एफिससको मण्डलीलाई हामीले हेऱ्यौँ, उनीहरूले चाहिँ निकोलाइटनका शिक्षाहरूलाई चाहिँ इन्कार गरेका थिए, तर यो मण्डलीले चाहिँ प्रश्रय दिइरहेको थियो। भनेपछि एफिससको मण्डलीले चाहिँ त्यसलाई इन्कार गरेको थियो। यो निकोलाइटन भनेको एउटा झुटा शिक्षाहरू होइन, जसको आफ्नै तौर तरिकाहरू छन्। अनि अवश्य पनि उनीहरू यो मण्डलीमा होइन, ख्रिस्टीय मण्डलीमा, साँचो मण्डलीमा उनीहरू प्रवेश गर्ने प्रयास गर्दछन्।
अनि यो पर्गामसको मण्डलीले चाहिँ बालामको शिक्षालाई पनि प्रश्रय दिएको, अनि त्यसपछि यो निकोलाइटनका शिक्षाहरूलाई पनि, यो झुटो शिक्षालाई, निकोलाइटन भनेको एउटा झुटो शिक्षा हो, यसलाई पनि प्रश्रय दिएको हामी पाउन सक्छौँ। अनि विशेष गरेर निकोलाइटन र बालामको शिक्षाको निचोड भनेको यो हो कि सांसारिक प्रणालीको तौर तरिकाहरूलाई अपनाउनु कुनै गलत होइन। होइन, उनीहरू निकोलाइटन र बालामको शिक्षाको निचोड चाहिँ यो हो कि सांसारिक प्रणालीको तौर तरिकाहरूलाई अपनाउनु कुनै गलत होइन। अनि त्यो तर्कमा चाहिँ उनीहरूले यसरी प्रश्रय दिइरहेको हामी पाउन सक्छौँ। भनेपछि याद गरौँ त, हामीले के के थाहा पायौँ? यो मण्डलीको वरिपरि चाहिँ शैतानिक गतिविधि तीव्र भइरहेको थियो। त्यसको बावजुद पनि यो मण्डलीले चाहिँ आफ्नो विश्वासको अठोटलाई कायम राखिरहेको थियो, हार खाएको थिएन, आत्मसमर्पण गरेको थिएन। अनि उनीहरूसँग आत्मिक अद्भुत साहस भएको हामी देख्न सक्छौँ। अनि सँगै फेरि उनीहरूको बिचमा एन्टिपस जस्तो एउटा विश्वासयोग्य साक्षी रहेको हामी देख्न सक्छौँ। तर सँगै फेरि उनीहरूले केही गलत शिक्षाहरूलाई, झुटा शिक्षाहरूलाई चाहिँ प्रश्रय दिएको हामी पाउन सक्छौँ। त्यही भएर येशू ख्रीष्टले होइन प्रत्येक सातवटा मण्डलीलाई चाहिँ उहाँले आफ्नो नामद्वारा बोलाउनुहुन्छ। यदि तपाईँले प्रकाश 1 अध्यायको 9 देखि 20 सम्म हेर्नुभयो भने त्यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर व्याख्या गरिएको छ। जस्तो कि उहाँका शिर र केश चाहिँ ऊन जस्तै सेतो, हिउँ जस्तै सेतो, उहाँका आँखाहरू आगोको ज्वाला जस्तै, उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेको पित्तल जस्तै, र उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै, अनि उहाँको दाहिने हातमा सात ताराहरू थिए। यसरी चाहिँ उहाँको त्यहाँ चाहिँ विभिन्न नामहरू बताइएको छ। अनि जब पनि सातवटा मण्डलीलाई सन्देश दिइन्छ, त्यो सातवटा मण्डलीलाई सेवकाई गर्ने, त्यो सातवटा मण्डलीलाई आवश्यक नामहरू चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ। जस्तो कि एफिससको मण्डलीको विषयमा अध्ययन गर्दाखेरि त्यहाँ चाहिँ सात ताराहरू आफ्नो दाहिने हातमा लिनुहुनेले भन्नुहुन्छ भनेर भनिएको थियो। अनि गएको हप्ता हामीले स्मर्नाको मण्डलीलाई हेरेका थियौँ। त्यहाँ चाहिँ प्रथम र अन्तिमले भन्नुहुन्छ, जो मरेका थिए र जो जीवित भए, यसको उनीहरूलाई अर्थ थियो। कारण किन स्मर्नाको मण्डली चाहिँ सतावटको कारणले मरिरहेको थियो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, म पनि मरेको थिएँ र मैले मृत्युलाई जितेको छु, भनेपछि तिमीहरूले पनि मृत्युलाई जित्छौ, त्यही भएर हरेस नखाऊ भनेर स्मर्नाको मण्डलीलाई चाहिँ त्यो सन्देश दिएको हामी पाउन सक्छौँ। अनि यो सम्झौतामा जिरहेको मण्डलीलाई चाहिँ येशू ख्रीष्टको चाहिँ यस्तो नाम प्रयोग गरिन्छ, त्यो चाहिँ हामी जससँग लाग्ने दुई धारे तरवार छ उनैले यी कुराहरू भन्छन्, होइन? 12 पदमा हामीले पढ्यौँ, जससँग लाग्ने दुई धारे तरवार छ उनैले यी कुराहरू भन्छन्। अनि त्यति मात्र होइन, 16 पदमा पश्चाताप गर, नत्र म तिमी कहाँ चाँडै आउनेछु र आफ्नो मुखको तरवारले तिमीहरूसित लडाइँ गर्नेछु। भनेपछि यो मण्डलीलाई चाहिँ र लगायत अरू सबै मण्डलीहरूलाई, आजको समयमा पनि सबै मण्डलीहरूलाई चाहिँ यो दुई धारे लाग्ने तरवारको चाहिँ आवश्यकता छ। भनेपछि यहाँ चाहिँ बालामका शिक्षाहरू, निकोलाइटनका शिक्षाहरू चाहिँ हाबी भइरहेका थिए र त्यहाँ चाहिँ भित्र थियो, अनि त्यहाँ चाहिँ उनीहरूलाई प्रश्रय दिइरहेको थियो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यो कुराहरूमाथि विजय पाउनुको निम्ति तिमीहरूलाई दुई धारे तरवारको आवश्यकता छ। त्यो चाहिँ येशू ख्रीष्टसँग छ, त्यो चाहिँ परमेश्वरको वचन हो। अनि जब यो मण्डलीले चाहिँ परमेश्वरको वचनलाई प्रचार गर्छ अनि परमेश्वरको दुई धारे तरवारलाई, लाग्ने तरवारलाई, होइन, जब हामी एफिसी 6:7मा 17मा हामी हेर्छौँ भने पवित्र आत्माको तरवार चाहिँ, पवित्र आत्माको दुई धारे तरवार भनेर त्यहाँ चाहिँ पवित्र आत्मा र तरवारलाई चाहिँ सँगसँगै लिएको हामी देख्न सक्छौँ। त्यो चाहिँ परमेश्वरको वचन हो। अनि हिब्रू 4:12मा पनि परमेश्वरको वचन कुनै पनि दुई धारे तरवारभन्दा लाग्ने छ भनेर बताइएको हामी देख्न सक्छौँ। अनि यहाँ पनि दुई धारे तरवार भनेपछि यो मण्डलीलाई चाहिँ दुई धारे तरवारको आवश्यकता छ, परमेश्वरको वचनको आवश्यकता छ। जसरी सबै मण्डलीलाई चाहिँ यो दुई धारे तरवारको आवश्यकता छ, यो चाहिँ मण्डलीको निम्ति चाहिँ परमेश्वरको वचन बाइबलको आवश्यकता छ, बाइबलबाटको शिक्षाको आवश्यकता छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। सायद याद गरौँ, हामी यस्तो मण्डलीमा जान जरुरी छ जहाँ चाहिँ यो दुई धारे तरवार चाहिँ परमेश्वरको वचन चाहिँ शक्तिशाली ढङ्गले प्रस्तुत हुन्छ र हामी त्यस ठाउँमा छौँ, हामी त्यस ठाउँमा छौँ। यदि यो मण्डलीले पनि, यो प्रगामसको मण्डलीले जब यो दुई धारे तरवारबाट परमेश्वरको वचनबाट, जब परमेश्वरको वचनलाई जसरी उनीहरूले सुरुवातमा ती कुराहरू गरिरहेका थिए र त्यसलाई पक्रिराख्न जरुरी थियो र उनीहरूले पक्रिराखे भने चाहिँ यी बालामका शिक्षाहरू, यी निकोलाइटनका शिक्षाहरू चाहिँ त्यहाँबाट चाहिँ हटेर जान्छ, त्यहाँबाट चाहिँ हटेर जान्छ। आजको समयमा पनि सबभन्दा बढी चाहिँ होइन, अहिलेका युगका मण्डलीहरूले चाहिँ परमेश्वरको दुई धारे तरवार भन्ने वचनमा ध्यान दिन जरुरी छ। होइन, पुलपिटद्वारा चाहिँ परमेश्वरको वचन प्रचार हुन जरुरी छ। अनि हामी त्यही भएर सही मण्डलीमा छौँ भनेर हामी भन्दछौँ। हामी अरू कुनै गतिविधिभन्दा सबभन्दा बढी चाहिँ परमेश्वरको वचन, यो दुई धारे तरवार, यो चाहिँ हतियार हो। यसले चाहिँ कुनै पनि कुराहरूमाथि विजय हासिल गर्न सक्छ। परमेश्वरको वचन, यो तरवारले विजय हासिल गर्न नसक्ने कुनै पनि कुराहरू छैन। जसरी येशू ख्रीष्टले सम्पूर्ण कुराहरूमाथि विजय हासिल गर्नुभयो, त्यसरी नै यो परमेश्वरको वचन पनि कुनै पनि हतियारभन्दा चाहिँ, यो मानिसले बुझ्ने भाषामा हामी भन्दैछौँ, कुनै पनि हतियारभन्दा सबभन्दा शक्तिशाली छ, अत्यन्तै शक्तिशाली छ। यसले हाम्रो जीवन परिवर्तन गर्न सक्छ। अनि इतिहासमा हामी देख्न सक्छौँ, परमेश्वरको वचनको कारणले गर्दाखेरि धेरै मानिसहरूको जीवन परिवर्तन भएको हामी देख्न सक्छौँ। धेरै दुर्व्यसनीमा लागेका मानिसहरूले चाहिँ यो परमेश्वरको वचनको कारणले गर्दाखेरि आफ्नो दुर्व्यसनीलाई छोडेर परमेश्वरको सेवकमा परिणत भएको हामी देख्न सक्छौँ। अनि धेरै अपराधीहरू जो अपराध गर्नको निम्ति उनीहरू पोख्त थिए, जब उनीहरूले येशू ख्रीष्टलाई पाए र येशू ख्रीष्टको वचनलाई पाए, उनीहरू प्रचारकमा, उनीहरू चाहिँ सुसमाचार प्रचारकमा, पास्टरमा, उनीहरू चाहिँ प्रचारकहरूमा परिवर्तन भएको हामी देख्न सक्छौँ। यो चाहिँ कुनै पनि दुई धारे तरवारभन्दा लाग्न जरुरी छ। तपाईँ हाम्रो जीवनको क्षेत्रमा कहाँ छौँ हामी कमजोर छौँ, त्यहाँ छौँ हामी यो दुई धारे तरवारलाई पस्न दिन्छौँ। यो चाहिँ दुई धारे तरवार हो, यो हाड हाड, जोर्नी जोर्नी र हाम्रो मासु मासुमा, रगत रगतमा, नसा नसामा यसले पुरै हाम्रो प्राण आत्मा शरीरलाई भर्न सक्दछ। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको वचनलाई पढ्छौँ, यो चाहिँ हामीभित्र पस्दछ र यसले हामीलाई चाहिँ भर्दछ। जब हामी यसद्वारा भरिदछौँ भने यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। यो मण्डली पनि होइन परमेश्वरको वचनद्वारा भरिन जरुरी छ। अनि उनीहरूसँग सुन्दर कुराहरू छ, जस्तो कि उनीहरूले भनौँ न शैतानिक गतिविधिको बावजुद पनि उनीहरूले विश्वासको, उहाँको नामलाई चाहिँ पक्रिराखेका छन्, विश्वासलाई इन्कार गरेका छन्। त्यो कुरामा उनीहरू निरन्तर भइराख्न जरुरी छ। तर सँगै फेरि जुन क्षेत्रमा होइन उनीहरू कमजोर देखिएका छन्, त्यो क्षेत्रमा चाहिँ उनीहरूले परमेश्वरको वचनलाई चाहिँ उनीहरूले स्वीकार गर्न जरुरी छ। आज होइन येशू ख्रीष्ट चाहिँ वचनद्वारा तपाईँ हामीसँग बोल्नुहुन्छ, दुई धारे तरवारबाट तपाईँ हामीसँग बोल्नुहुन्छ। अनि जति हामी हाम्रो बिचमा यो परमेश्वरको वचन चाहिँ शक्तिशाली तवरले प्रचार हुन्छ, अनि जति चाहिँ तपाईँ हाम्रो बिचमा यो परमेश्वरको वचन चाहिँ पवित्र आत्माको अभिषेक र नियन्त्रणमा चाहिँ प्रचार हुन्छ, त्यति नै होइन त्यति नै हामी चाहिँ आत्मिक रूपमा फलवन्त हुन्छौँ। अघि पास्टर रूपकले अत्यन्तै सुन्दर कुराहरू बताउनु भयो, जुन कुरा हामीले म्यारिज सेमिनारीमा सिकेका थियौँ। त्यहाँ चाहिँ हामीले सिकेका थियौँ कि विवाहलाई कसरी शक्तिशाली बनाउने, त्यति मात्र होइन विवाहमा आएका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने, त्यति मात्र होइन परिवारलाई चाहिँ बालबच्चाहरूलाई कसरी परमेश्वरको आत्मिक शिक्षामा हुर्काउने। हामीलाई विवाहको क्षेत्रमा परमेश्वरको वचन दुई धारे तरवारको आवश्यकता छ। हामीलाई हाम्रो परिवारमा हाम्रो छोराछोरीलाई कसरी हुर्काउने भन्ने विषयमा परमेश्वरको वचन दुई धारे तरवारको आवश्यकता छ। अनि हाम्रो विवाहमा आएका समस्याहरूलाई कसरी समाधान गर्ने, त्यसमा पनि परमेश्वरको वचन दुई धारे तरवारको हामीलाई आवश्यकता छ। अनि जे जति कुरामा पनि हामी सङ्घर्ष गरिरहेका छौँ, त्यसमा हामीलाई परमेश्वरको वचन दुई धारे तरवारको आवश्यकता छ। यदि हाम्रो मनमा चाहिँ चिन्ता छ भने त्यो चिन्तामा हामीलाई परमेश्वरको वचन दुई धारे तरवारको आवश्यकता छ। यदि हामी डरमा छौँ भने त्यो डरमा परमेश्वरको वचन दुई धारे तरवारको हामीलाई आवश्यकता छ। यदि हामीलाई कसैले सताइरहेका छन् भने अथवा डराइरहेका छौँ अथवा हामी निराशापनामा छौँ भने, डिप्रेसनमा छौँ भने त्यहाँ छेउ हामीलाई परमेश्वरको वचनको आवश्यकता छ, दुई धारे तरवारको आवश्यकता छ। अनि जब यो पस्छ, यसले गर्नुपर्ने सबै काम गर्छ। जब यो पस्छ, यसले निराशापनलाई काटिदिन्छ। जब यो पस्छ, यसले डरलाई काटिदिन्छ। जब यो पस्छ, यसले चिन्तालाई काटिदिन्छ। हाम्रो जीवनमा जे पनि हाम्रो मानसिक अथवा भित्री यी रोगहरू छन्, यी तनावहरू छन्, यी फिक्रीहरू छन्, यी डरहरू छन्, यी चिन्ताहरू छन्, यी निराशापनाहरू छन्, आवेगहरू छन्, रिसहरू छन्, डर, यी सब कुरामा हामी परमेश्वरको वचनलाई, दुई धारे तरवारलाई हामी पसाउँछौँ। जति हामी सुन्छौँ परमेश्वरको वचनलाई, जति हामी पढ्छौँ, अनि त्यति नै यसले हाम्रो जीवनलाई चाहिँ धारिलो बनाउँछ। अनि विवाहमा पनि हामी परमेश्वरको वचनलाई पस्न दिन्छौँ। परमेश्वरको वचनले के भन्दछ विवाहको विषयमा, त्यही अनुसार हामी पछ्याउँछौँ। त्यही परमेश्वरको विवाहको शिक्षालाई हामी पछ्याउँछौँ, परिवारको शिक्षालाई हामी पछ्याउँछौँ, मण्डलीको शिक्षालाई हामी पछ्याउँछौँ। होइन, हाम्रो जीवनमा जहाँ पनि हामीलाई आवश्यकता छ त्यहाँ छेउ चाहिँ परमेश्वरको दुई धारे तरवार, यो दुई धारे तरवार चाहिँ उपलब्ध छ। अनि यो मलाई लाग्छ पर्गामसको मण्डलीले बुझ्नेछ। अनि उनीहरूले जब परमेश्वरको वचन अनि दुई धारे तरवारलाई आफ्नो पुलपिटमा फेरि सक्रिय गराउँछन्, आफ्नो मण्डलीमा फेरि सक्रिय गराउँछन्। अवश्य पनि यो पर्गामसको मण्डलीका दूतले होइन अगाडिबाट पढेर आफ्नो मण्डलीलाई चाहिँ सुनाउँदैछन्। अनि येशू ख्रीष्टले गएको हप्ता पनि हामीले हेरेका थियौँ, येशू ख्रीष्टले यूहन्नालाई लेख्न लगाउनु भयो अनि यो यूहन्नाले चाहिँ यो सातवटा मण्डलीमा यो पत्रहरू पठाउँछन्। त्यसरी नै अरू सबै मण्डलीहरूले अवश्य पनि यसलाई लिन्छन् र पढ्छन्। अनि हामीले यहाँ छेउ पढिरहेका छौँ। अनि जब पर्गामसको मण्डलीमा जब पास्टरले यो पुस्तकलाई लिन्छन् र पढ्छन्, अनि त्यसपछि उनले थाहा पाउँछन्, हो यहाँ छेउ केही गडबडी रहेछ, हामी साहसिलो रहेछौँ होइन, हामी विश्वासको अठोटमा रहेछौँ, ओ हामीलाई परमेश्वरको दुई धारे तरवारको आवश्यकता रहेछ, दुई धारे तरवारको आवश्यकता रहेछ। अनि मलाई लाग्छ यो मण्डलीले बुझ्छ अनि उसले फेरि त्यो दुई धारे तरवारलाई चाहिँ सक्रिय बनाउँछ। वा, यो चाहिँ परमेश्वरको वचन हो, यो चाहिँ परमेश्वरको सन्देश हो, यो चाहिँ परमेश्वरको सिंहासनबाट तपाईँ हामीलाई दिएको परमेश्वरको प्रेमको सन्देश, यो अत्यन्तै बहुमूल्य छ। कुनै पनि त्यतिखेरको समयमा सबभन्दा शक्तिशाली हतियार भनेको तरवार थियो। अनि आजको समयमा पनि धेरै हतियार छन् होइन, बम छन्, होइन, आणविक हतियारहरू छन्, के के छन्, त्योभन्दा पनि शक्तिशाली छ यो परमेश्वरको वचन। यो हाम्रो निम्ति शक्तिशाली छ। यसले हामीलाई साहस दिन्छ, यसले मेरो परिवारलाई बचाउँछ, यसले मेरो विवाहलाई बचाउँछ, यसले मेरो मानसिक तनावदेखि जहाँ पनि मलाई आवश्यक छ त्यहाँ चाहिँ परमेश्वरको वचन यो दुई धारे तरवार पस्दछ र यसले काम गरिछाड्छ, कहिले पनि विफल हुँदैन। मात्र हामी यसलाई पस्न दियौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो।